मणिराज डङ्गोल, टोखा 3 मा बस्छु। नेपालकै पहिलो सांस्कृतिक संरक्षण क्षेत्र यस टोखाको एकजना जिम्मेवार मणिराज भएर अगाडि बढ्न पाउँदा म गौरवान्वित छु। नेपाल विविध पहिचानको एउटा सङ्ग्रह हो। यसमा उपत्यका विभिन्न विकास निर्माणको नामबाट मौलिक पहिचानहरू विनाश भइरहेको अवस्थालाई मध्यनजर गर्दै यहाँका अगुवा युवाहरूको साथ सहयोगमा इन्डियन डापा खलको प्रत्यक्ष सहयोगबाट समर्थनबाट हामी चाहिँ यो टोखालाई नेपालकै पहिलो संरक्षण क्षेत्र बनाउन सफल भएका छौँ। त्यसको निरन्तरतामा अहिले विभिन्न दल विभिन्न सङ्घ संस्थाहरूले टेवा पुर्याइरहेको अवस्था छ। यो जात्रामा एक वर्ष अगाडि राष्ट्रपतिज्यू पनि पहिलो दिन यहाँ चाहिँ उहाँको पाइलाबाट हामी हाम्रो सपन तीर्थ मेला धेरै उच्च मानेका थियौँ, तर यसपालि हाम्रो विभिन्न कारणवश उहाँलाई स्वागत गर्न पाएनौँ। हामी यसपालि टोखावासीहरू अलिक दुखी छौँ। नेपालकै मौलिक जात्रा अथवा उपत्यकाकै मौलिक जात्रा उपत्यकामा बिस्तारै विनाश भइरहेको अवस्थालाई मध्यनजर गर्दै हामी टोखाका युवा साथीहरूले यो पुरानो टोखा झनै झनै 2000 वर्ष अगाडि विकास भएको बस्ती यहाँ चाहिँ अहिले पनि नेपाली शब्दबाट जिमदाल भन्नुहुन्छ क्यारे, हामी चाहिँ मूलनाया भन्छौँ। मूलनायाको परम्परा अहिलेसम्म जीवित छ र अन्त कहीँ नभएको जीवित देवी, दुईवटा जीवित देवी यहाँ चाहिँ दुईवटा जीवित देवीको परम्परा छ। अन्त एकजना जीवित देवी मात्र छ भने टोखामा दुईजना जीवित देवी हुन्छ। त्यसको संरक्षण मूलनायाले गर्नुभएको हुन्छ र उहाँकै प्रत्यक्ष निगरानीमा प्रत्येक चैत महिनाको मसन्तदेखि मूलनाया बहाली भएर हाम्रो बिस्केट जात्रा सुरु हुन्छ र 4 गते समापन हुन्छ।
म हरिकृष्ण श्रेष्ठ, टोखा नगरपालिका वडा नम्बर 3 को वडा सदस्य र नगरपालिकाको लेखा समितिको संयोजक र टोखा नगरपालिका वडा नम्बर 3 को चाहिँ ज्येष्ठ नागरिकको संयोजक। बिस्का जात्रा भन्छ आजकल हाम्रो यो शब्दलाई अलिकति अपभ्रंश भएर बिस्केट जात्रा भन्न थालिएको छ। खास चाहिँ यो बिस्का जात्रा हो। यो हाम्रो वैशाख चैतको 31 गतेदेखि चैतको लास्ट चैत मसान्तदेखि हाम्रो वैशाख 4 गतेसम्म चाहिँ जात्रा हुन्छ र वैशाख 5 गते चाहिँ हाम्रो रस्त पूजा, यो जात्रा सात्रा मनाएर हाम्रो चाहिँ सबैले चाहिँ एक दिन रेस्ट गर्ने तरिकाले चाहिँ आराम गर्ने तरिकाले चाहिँ सबै हामी दावा क्लब, भजन क्लबहरू, टोल सङ्घ संस्था क्लबहरूले चाहिँ उसको चाहिँ एक ठाउँमा गएर भोज जस्तो गर्ने चाहिँ चलन छ। यो जात्रामा चाहिँ हाम्रो बिस्केट जात्रामा चाहिँ हाम्रो आजकल नेपाल अधिराज्यभरिकै मान्छेहरू आउँछन् र आजकल त तपाईँको देश विदेशका पर्यटकहरू थुप्रै आएर चाहिँ हाम्रो चाहिँ यहाँको भिडियोहरू देश विदेशमा पनि पुर्याउन सफल भएको छ हामी चाहिँ अहिले चाहिँ।